सुनाउँछु है। आमा भए पो स्वर्ग हुन्छ घर, भगवानको हो जिउँदो अवतार। ताली। आमा भए पो स्वर्ग हुन्छ घर, भगवानको हो जिउँदो अवतार। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद। सधैँ सफलता र खुसी मिलोस् अर्जुन भाइलाई। अब दाइ उताबाट सुरु गरौँ कि दाइबाटै? ल, अब म आदरणीय
पत्रकार बन्धुहरू र कलाकार साथीहरू, म फिल्मको भन्दा पनि अब फिल्म त 2 गते बोलिहाल्छ। ज्ञानेन्द्रजीसँगको मेरो सम्बन्ध र यो सिनेमामा म जोडिनेको प्रसङ्ग अलिकति कोट्याउन चाहन्छु। जतिखेर मैले भर्खर अभिनय यात्रा सुरु गरेको थिएँ, जुन स्टेज हो त्यो स्टेजको साथी हो मेरो उहाँ। र उहाँले चलचित्र बनाउनु हुँदाखेरि म यहाँ थिइनँ, मेरो दुर्भाग्य, काम गर्ने मौका जुडेन। एसिस्टेन्ट डाइरेक्टर चाहिँ हुनुहुन्थ्यो मेरा केही चलचित्रहरूमा। फर्केर आइसकेपछि बारम्बार दाइलाई एउटा फिल्म चाहिँ म खेलाउँछु खेलाउँछु भन्नुहुन्थ्यो, झिङ्गे दाउमा खेलाउनु भयो। आभारी छु सम्पूर्ण कलाकार साथीहरू, तपाईँहरूको साथ सपोर्टको लागि, किनभने अब हामी यो चलचित्रको मूल खामो होइनौँ, हामी भित्ता हौँ र त्यो मूल खामोलाई सहारा दिने काम भित्ताले गर्छ, भित्तालाई सहारा दिने काम मूल खामोले गर्छ। त्यही भन्दै आज मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। चलचित्रको शुभकामना, सुपर डुपर हिट होस् ज्ञानेन्द्रजी, हामीले गरेको मेहनतले रङ ल्याओस्। धन्यवाद।
धेरै धेरै धन्यवाद।
म यो सिनेमामा सेकेन्डमा आएको छु हो, I was not in the first part हो क्या, त्यही भएर म लास्टमा बोल्छु।
उसले भाइले भनेपछि म नाइ भन्नै सक्दिनँ। अब म यता आदरणीय वसुन्धरा भूषाल दिदी, हजुरका।
म भएर के छ, निलडामै बस्ने गरेको हात रहेछ होइन? रियलमा कसैलाई निलडाम बस्ने गरी हान्न परेको छ कि छैन अहिलेसम्म तपाईँले?
त्यो चाहिँ परेको छैन र पर्दा पनि नपरोस्, त्यस्तो दिन नआओस्, किनभने चलचित्रमा यस्तो उटपट्याङ गाली गलोच यो के के शब्द हुँदा यो मैले बोलेको यस्तो यस्तो शब्द प्रयोग गरेको छु। अब त्यसको लागि पनि सरी भन्न चाहन्छु। यो चलचित्रको माग हो, यो चलचित्र त्यो प्याटर्नको हो, तर रियल लाइफमा चाहिँ म कदापि त्यस्तो झगडा सगडा गर्ने खालको चाहिँ छैन।
के छ, रुखबाट झर्दा काहीँ कतै चोट मर्केको चाहिँ के भयो भएन?
मैले त 3-4 चोटि गरेँ, चढ्दै हाम फाल्दै चढ्दै हाम फाल्दै। यो त अब सबै सिङ्क हुनु परेको भएर अलिकति धेरै टेक भयो होला, तर मलाई चाहिँ त्यो यस्तो बन्जी जम्प यस्तो यस्तो एडभेन्चरस कुराहरू गर्न रमाइलो लाग्ने भएर मलाई चाहिँ चढ्दै ओर्लिँदै गरिरहेको थिएँ मैले। सो
सर चाहिँ त्यो तपाईँको नम्बर याद गरिरहेको थिएँ कि मैले त्यहाँ पात्रको त्यो नम्बरको बारेमा थप बुझाइदिनु नि यो जेनेरेसनलाई।
त्यतिखेर अहिले जस्तै यो साइडमा हुन्छ अहिले, त्यतिखेर चाहिँ त्यो नम्बर, त्यो ऱ्याङ्किङ नम्बर हो। मेरो नम्बर चाहिँ नि त्यति बेलाको इन्सपेक्टरको नम्बर त्यस्तो हुन्थ्यो अरे भन्ने जानकारी पाएको हो मैले पनि, किनभने त्यो जुन पिरियडमा यो सिनेमा हामीले कथा भन्न खोजेका छौँ त्यतिखेरको बेलामा म थिइनँ होला, सायद जन्मेकै थिइनँ होला। त्यसले गर्दाखेरि सबै, तर त्यो जे हो त्यो सत्य हो, त्यतिखेरको ऱ्याङ्किङ चाहिँ नि त्यो अनुसार हुन्थ्यो अरे।
यो यात्रामा छ नि, यो मान्छेलाई सुटिङ सकिएपछि ज्ञानदाको एउटा फोन आइदियो हुन्थ्यो, एकचोटि फोन गरिदियो हुन्थ्यो। दाइलाई मैले फोन गरेँ, ए दाइ यार फोन गर्नु, कहिले कहिले मिस हुँदैन भाइको, भाइले मात्र माया गर्ने भनेको। ए भाइ यार तनावमा छु यार, कहाँ 60 दिन लागिसक्यो। This is the person के। अब आज पनि म झापामा थिएँ, दाइले भन्नुभयो बाउ भन्दाखेरि त फेरि नराम्रो हुन्छ, थर्कारे थर्कारे भन्नुभयो।
उहाँको धेरै संस्कृत शब्दहरू आउँछ त्यो बेला के अरे। अनि त्यसपछि दाइ म त झापा छु दाइ भने, भाइ पछि टिजर रिलिज छ, आउनु भए आउने कि नआउनु भए म सुरु गरौँ भने होइन त म। This is the man, यो हाम्रो 6 फिटको खम्बा जस्तो मान्छे जुन हुनुहुन्छ नि, उहाँलाई म एकदमै नमन गर्छु। उहाँको लागि म एक दिन एक सास एक मान्छे भन्छ भने सिनेमाको लागि बोल्ने मान्छे, उहाँको लागि म जतिखेर पनि दौडेर आउँछु। यो मैले टिजरको लागि पनि भनेको होइन, ट्रेलरको लागि पनि भनेको होइन, सिनेमाको लागि भनेको होइन, उहाँको लागि भनेको। उहाँले यदि मेरो रेस्पेक्ट उहाँसँग यति धेरै छ भनेदेखि उहाँले सिनेमालाई कति मिहिनेत गर्नुभएको होला, त्यति मात्र भन्न चाहन्छु। सिनेमा साँच्चीकै म मेरो 60 दिनको काम मेरो 20 दिनको काम भएको होला, तर 20 दिनमा मैले 80 दिनको इन्जोय गरेको छु। Very nice movie, very nice. त्यसपछि मैले पहिला दाइलाई दाइ टुमा भन्नुभयो, वानमा त म छैन दाइ, एकचोटि वान हेरौँ नि त भनेको, अफिस जाऊ लिएर जाऊ, हेरेँ मैले, दाइ मजाको रहेछ सिनेमा त दाइ। अनि त्यसपछि मैले त्यो स्क्रिप्ट फेरि पढेँ, त्यसपछि अब आयो टू।
यसरी हामीलाई चाहिँ हौसला दिनुभयो, धेरै खुसी लागिरहेछ। तर यो एउटा चाहिँ नि मेरो आज एनाउन्स छ, किनभने 62 वर्षपछि मैले यो डेब्यू फिल्म गर्दैछु, सानो टुक्रा भए पनि। हाम्रो डाक्टर साहबज्यू ज्ञानेन्द्रजी डाक्टर साहबले चाहिँ नि मलाई एकदमै धेरै कुरा सिकाइदिनु भयो। मतलब धेरै वर्षको ग्याप भएपछि अलि गाह्रो हुँदो रहेछ। तर मेरो चाहिँ नि अनुहार चाहिँ नि अब हामी डिजिटलमा होइन, हामी ब्ल्याक एन्ड व्हाइट कुमारी भयो, यस्तो डिजिटलमा काम गरेको, यसमा चाहिँ नि अब होइन ब्ल्याक एन्ड व्हाइट यस्तो गरेकोले धेरै गाह्रो छ नि त एकैचोटि चाहिँ नि फेस गर्नु। तर मैले चाहिँ कस्तो भयो भने यसपालि आफ्नो फेस चाहिँ नि एकचोटि पब्लिक हाम्रो सबै श्रोतालाई चाहिँ नि यसो चिन्नुहुन्छ कि हुँदैन, तर राम्ररी हेर्नुहोस्, चिन्नुहुन्छ होला। तर मेरो फेस चाहिँ नि त्यहाँ आएको छ। तर काम गर्नु चाहिँ नि मलाई यस्तो सजिलो भयो कि, यस्तो सजिलो भयो कि धेरै कुरा सिकेँ डाक्टर साहब। अनि सबै चाहिँ नि हाम्रो अब बहिनी नै भनौँ, अब छोरी नाति है, अब हाम्रो के भनौँ हजुरलाई,
हजुर
त्यही त, कति माया गर्छिन्छ बाबा सबैजनाले। म र बसु चाहिँ नि एकदमै फुरुङ्ग भएको छु त्यो है, एकदम खुसी लागिरहेछ। अब यो फिल्म चाहिँ नि एकदम चल्नै पर्छ, किनभने यस्तो आज चाहिँ टिजर हो, यत्रो सानो पिस, तर यसलाई चाहिँ नि अब पुरा स्क्रिनमा हेर्नु पायो भने झन् सबैले चाहिँ नि अब विदेशमा पनि धेरै मेरो साथीहरूले पनि धेरै चाहिँ नि यसको चाहिँ नि एकदमै राम्रो हुनुपर्छ भन्ने, अनि मैले भने कि राम्रै हुनुपर्छ नि, यस्तो मेहनत गरेको छ सबै, हामी त के न के मतलब सबैले चाहिँ साथ दिएको छ हामीलाई, हामीलाई त्यही हो। धेरै धन्यवाद। अब डेब्यू भएको छ मेरो 62 वर्षपछि यो फिल्ममा। अब धेरै डाक्टर साहब सबैलाई चाहिँ नि युनिटलाई सबैलाई धन्यवाद, बसुलाई चाहिँ नि मेरो प्यार।
देवी भएको छ, अब दिदीलाई अब नायिकाको रूपमा देख्नुपर्छ हामीले।
उमेर जाँदैन, यदि मनमा चाह भयो भने, रहर राखिराख्यो भने काम गर्न कुनै पनि उमेरमा सकिन्छ भन्ने कुराको एउटा ज्वलन्त उदाहरण चैते देवी दिदी। दिदीलाई अझ बढी सम्मान।
Thank you दाइ। यहाँ उपस्थित हुनुभएको सम्पूर्ण माननीय सम्माननीय व्यक्तित्वहरू, आज हाम्रो यो टिजर रिलिज प्रोग्राममा आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। यस्तो टिमसँग काम गर्न पाउनु जहिले पनि मेरो लागि एकदमै अविस्मरणीय र एकदमै ठुलो कुरा हो होइन। अनि जहाँ चाहिँ ज्ञानेन्द्र दाईको क्याप्टेनसिपमा हामीले छत्रछायामा सिनेमा गर्न पायौँ। ज्ञानेन्द्र दाईको सिनेमाको कुरा गर्दाखेरि हामी अलमोस्ट केटाकेटी हुँदाखेरि सिनेमा हेर्दै हुर्किँदै गर्दा ज्ञानेन्द्र दाईका सिनेमा हेरेर हुर्केको र उहाँसँग अहिले आएर सिनेमा खेल्न पाउनु मेरो लागि चाहिँ कति ठुलो कुरा होला त्यो आफैमा, मैले त्यसलाई व्याख्यै गर्न सक्दिनँ। अनि अब अर्को कुरा त यस्तो लिजेन्डरी एक्टरहरू हुनुहुन्छ यहाँ, दुईजना आमाहरू हुनुहुन्छ, आमाहरूसँग खेल्न पाइएला र भन्ने थियो मलाई चाहिँ। अनेस्टली म मेरो दिमागमा उहाँहरूसँग चाहिँ फेरि स्क्रिन सेयर गर्न पाइएला भन्ने थियो।
त्यो वातावरण चाहिँ झिङ्गे दाउ 2 बन्यो। त्यसको लागि एकदमै म एकदमै ब्लेस्ड, म भाग्यमानी कलाकार ठान्छु, उहाँहरूसँग स्क्रिन सेयर गर्न पाएँ। त्यसपछि सरोज दाई हुनुहुन्छ, सरोज दाईको फिल्म हेरेर त अब हामी एकदमै अभिनय गर्नलाई नै उत्प्रेरित भएको अनि हामीलाई इन्सपायर गरेको कलाकार हुनुहुन्छ। अनि त्यसपछि अब दुईजना के केको कुरा गर्नु पऱ्यो, केकीलाई पनि हामी बच्चैदेखि हेरेको होइन, बच्चैदेखि म्युजिक भिडियोमा हेर्दै हेर्दै हुर्केर अहिले सँगै खेल्न पाउनु होइन, स्क्रिनमै भए पनि बिहे गर्न पाउनु राम्रै कुरा हो। ए मैले योभन्दा फेरि धेरै बोल्यो भने फेरि कुशललाई घाटा पर्छ, म त्यहाँभन्दा बढी जाँदिनँ। Thank you so much यो अवसरको लागि दाइ। मलाई पनि मन पऱ्यो एकदमै। अब टिजर अब तपाईँहरूलाई कस्तो लाग्यो भनिदिनु होला। Thank you so much, thank you so much.
नरेशलाई धेरै धेरै धन्यवाद र अझ बढी सफलताको कामना। अब ज्ञानेन्द्र दाईका कुरा सुनौँ। आर्यन,
जुन क्यारेक्टर उहाँले मलाई भन्नुभएको थियो, thank you, thank you, he was very nice, thank you so much. तपाईँहरूले जुन साथ झिङ्गे दाउ उहाँलाई दिनुभएको थियो त्यही नै साथ दिनु होला, किनकि सिनेमा त्योभन्दा माथि नै बनेको छ। Thank you.
thank you. र फेरि ज्ञानेन्द्र देउजा दाईसँगको जुन कनेक्सन, जुन आत्मीयता छ, जस्तो आर्यनको हो अलिअलि मेरो पनि त्यस्तै त्यस्तै छ। दाईले कार्यक्रम केही गर्नु पर्यो भनेदेखि नरेश कहाँ हो भनेर सिधै सोध्ने कुरो त्यही हो। मलाई चाहिँ संस्कृत प्रयोग हुँदैन। अनि दाईका केही फिल्महरूमा इन्ट्रोमा भोइस ओभर गर्नु पर्यो भने दाईले सबभन्दा बढी सम्झिने मलाई नै हो। कुरुक्षेत्रमा पनि म बोलेको थिएँ, झिङ्गे दाउमा पनि म बोलेको थिएँ। अब झिङ्गे दाउ 2 को लागि पनि दाईले मलाई कुरा गरिरहनु भएको छ। र दाईले सम्झिने नामहरू धेरै होलान्, धेरै भाइहरू होलान्, प्यारा मान्छेहरू दाईका, तर त्यो मध्येमा विशेष पर्नेमा केही मा म पनि पर्छु आर्यन जस्तै। दाई thank you so much यो सम्झनाको लागि, यो खोजीका लागि। र अबका लागि फाइनली ज्ञानेन्द्र दाई, यतिका धेरै ज्ञानेन्द्र दाईको चर्चा भएको छ, ताली बजाएर न ज्ञानेन्द्र दाई।
धन्यवाद नरेश। नमस्कार सबै सम्पूर्ण मेरो आदरणीय अतिथिहरूलाई। मैले लामो सम्बोधन गर्न चाहिनँ। मेरा सिनियर दाईहरू हुनुहुन्छ, मेरा भाइहरू हुनुहुन्छ, पत्रकार भाइहरू हुनुहुन्छ, मेरो टिम हुनुहुन्छ, सबैलाई हार्दिक धन्यवाद सहृदय आइदिनु भयो। अब चलचित्रको कुरा गर्दाखेरि अब चलचित्र मेरो प्यासन हो होइन, चलचित्रमा लागेको 35-36 वर्ष पनि भयो, गरिरहेको छु। अब झिङ्गे दाउ 2 को कुरा गर्दाखेरि अब सरोज दाईको कुरा गर्दा सरोज दाई र म सहयात्री हो, स्ट्रगलसँगै हो होइन। बसु दिदीको चाहिँ पहिलो फिल्म सिन्दुरबाट मैले सिनेमा हेर्न सुरु गरेको, बसु दिदीलाई हेर्न सुरु गरेको हो होइन। अब भाग्यले 4 पुस्ता जोड्दैछ होइन। मेरो टिममा चाहिँ प्राय के हुन्छ भने जो काम गर्छ निरन्तर दोहोरिरहन्छन्। म चाहिँ एउटा टिमसँग काम गर्न चाहन्छु र काम गर्छु। सम्पूर्ण मेरा सबै यहाँ जति पनि छन् टिमको प्राविधिक कलाकारहरू प्रायः दोहोरिरहेकै हुन्छन्। त्यो काम गरेर सहिलो पनि हुन्छ। समय गइसकेको छ, धेरै कुरा नगरौँ। के भने झिङ्गे दाउ 2लाई झिङ्गे दाउ 1को लिगेसी राख्नलाई त्योभन्दा ठुलो मिहिनेत गरेका छौँ। खर्च पनि राम्रै गरेका छौँ होइन, सुटिङ पनि धेरै दिन गरेका छौँ। आशा छ तपाईँहरूको जुन प्रचार प्रसार तपाईँहरूको सहयोगले सिनेमाले एकदम राम्रो हुन्छ र म दावा गर्छु यो सिनेमाले सम्पूर्ण परिवारलाई एकदमै मनोरञ्जन दिन्छ भन्ने मलाई लागेको छ। चलचित्र यो झिङ्गे दाउ 2 असोज 2 मा आउँदैछ सेप्टेम्बर 18। र एउटा जानकारी यहीँबाट गराउँछु, झिङ्गे दाउ 1 युट्युबमा भाद्र 5 गतेदेखि संसारभरि आउँदैछ OSR मार्फत, त्यसलाई हेरेर जोड्नु होला। हस्।
क्याप्टेन आदरणीय भन्नुपर्छ, डाइरेक्टर मेरो छोरै भए पनि मैले आदरणीय भन्नुपर्छ, तर मेरो भाइ हो। र 62 वर्षको फिल्मको अवधिमा कतिपय डाइरेक्टरलाई पनि यो आर्टिस्टसँग लिएर उसलाई खेलाउन पाए हुन्थ्यो जस्तो हुन्छ। त्यस्तै महसुस चाहिँ मलाई चाहिँ डाइरेक्टर साहबसँग खेल्न एकदम इच्छा थियो। किन मैले आफैले नि डाइरेक्टर साहब मलाई कहिले खेलाउने भन्यो भने त मेरो मार्केटै डाउन हुन्छ, पैसा पनि डाउन हुन्छ, अनि अलिकति कस्तो कस्तो सस्तो पनि हुन्छ। तर उहाँलाई चाहिँ मैले जहाँ पनि टोक्थेँ, खै त डाइरेक्टर साहब भन्थेँ है। मलाई उहाँको हरेक फिल्म मन पर्थ्यो। यो लास्टमा पुलिस क्लबको प्रोग्राममा जाँदा माथि बोलाएर लानुभयो, दिदी यसपालि हजुर छ नि मेरो फिल्ममा, चैती दिदी पनि छ नि भन्दा म भएको भन्दा नि चैती दिदी पनि छ भन्दा मलाई खुसी लाग्यो एकदमै है। र उहाँले कुनै पनि कम्प्रोमाइज नगरिकन यति राम्रो चलचित्र एउटा आमामा आधारित, आमा भनेको जन्म दिने आमा, सम्पूर्ण अहिलेको यङ केटाहरूलाई, वृद्धहरूलाई, सानो बच्चाहरू सबैलाई चाहिने कुरा हो। त्यसमै आधारित छ। म हेर्दा हेर्दै मलाई आँसु आउँछ त्यो गानामा। अब मैले पिक्चर त पुरा हेरेको छैन, आफ्नै भर्सन मात्रै हेरेको छु। अनि कता कता डाइरेक्टर साहबले यति खर्च गरेर बनाउनु भएको छ, ज्यान फ्याँकेर बनाउनु भएको छ है। र अनि यो के के मेरो भदैनी हो, के के मैले फेरि अब उसँग मेरो एकदम पारिवारिक नजिक छ, तर उसँग मैले कहिले पनि खेलेको थिइनँ। ऊ हुँदा खुसी लाग्यो। आँचल त मेरो छोरी नै भएर खेलेको छ, सरोज बाबु मेरो छोरा भएर खेलेको छ है। तर यसमा चाहिँ डाइरेक्टर साहबले एउटा मेरो उमेर अनुसारको 62 वर्षको उमेरमा कुन खेल्नुपर्छ कलाकारले भन्ने त्यस्तो रोल मलाई निभाउनु दिनुभएको छ। पक्कै पनि पत्रकार भाइहरूले यसलाई एकदम राम्रो प्रमोट गरिदिनु हुनेछ, सम्पूर्ण दर्शकले मन पराउने हुन्छ। र 62 वर्षमा कतै पनि एउटा चौतारीमा पनि एक थोपा पानी नखाइकन आउँदै आउँदै आज मेरो डाइरेक्टरको फिल्म आइपुगेँ। हजुरलाई धेरै धेरै धन्यवाद। यो चलचित्रले दर्शकहरूको मन जित्छ र नयाँ हिरो बाबुहरूले पनि एकदमै राम्रो अभिनय गर्नुभएको छ। र आर्यन बाबु, यो आर्यन बाबुको आमा भएर चाहिँ म कहिले नि खेल्नु पाएको थिइनँ है। योभन्दा अगाडिको फिल्ममा खेलेको थिएँ अनि उहाँ भिलेन हुन्थ्यो, त्यो बोलचालै थिएन। तर यसमा चाहिँ उहाँकै छत्र छायामा उहाँले नै हामी दुईजनालाई पालेको छ र अर्को मेन आमालाई पनि पाल्नु भएको छ।
भयो, खुल्यो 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 खुल्यो, नखोलौँ।
के कथा भने होइन, मतलब त्यो उहाँ खेल्न पाएँ भनेको नि कथा कहाँ हुन्छ, कथा त होइन, अनि कथा त सागर छ, त्यो सागरभित्र मोती टिपेर ल्याउन गाह्रो छ होइन। तर मेरो इच्छाको मैले कुरा गरेँ, बाबुसँग खेल्न पनि उहाँसँगै उहाँकै ग्रुपमा परेँ म, त्यही भएर उहाँलाई बिचमा राखेर हामी वरिपरि बसेको। यति भन्दै मेरो डाइरेक्टर साहबको यो फिल्मको हार्दिक हार्दिक मङ्गल शुभकामना, उत्तर उत्तर प्रगतिको कामना। र यसमा 4 जेनेरेसनले खेलेको छ, अवश्य नै पब्लिकले मन पराइदिनुहुन्छ। म बाल कलाकारबाट आज वृद्ध कलाकारमा आइसकेँ। डाइरेक्टर साहबलाई धेरै धेरै धन्यवाद, पत्रकार भाइहरूलाई र भित्र बसेर पर्दाभित्र बसेर बस्ने हाम्रो क्यामेराम्यानजीहरूलाई, टेक्निसियन भाइ, प्राविधिकहरू सबैलाई पनि हाम्रोभन्दा नि बढी उहाँहरूको दायित्व छ। उहाँहरूले राम्रो नगर्ने हामीले कसरी अभिनय गर्नु, राम्रो खानिदिनुहुन्छ, राम्रो सिँगार दिनुहुन्छ, उहाँहरूले खिच्नुहुन्छ। प्रायः धेरै जस्तो मेरो हृदयबाट चाहिँ प्राविधिकजीहरूलाई मेरो हार्दिक बधाई, धन्यवाद।
दिदीलाई पनि धेरै धेरै धन्यवाद। दिदीलाई अझ बढी खुसी मिलोस्, दिदीको स्वस्थताको कामना गर्छु म अझै बढी।
प्रसङ्गहरू अलिकति सुनाउन केही इन्ट्रेस्टिङ छ जस्तो लाग्यो मलाई। आफै चढ्नुभयो कि कसो, यो सहाराले चढ्नुभयो कि के हो, कसो थियो दुवैजनाले?
एक्चुली एकदमै इन्ट्रेस्टिङ छ, तर अब त्यो ट्रेलरलाई अर्को अर्को इभेन्टको लागि पनि अलिअलि खुराक छोडेको हो, अनुपजीले समातिहाल्नुभयो। अब यसको लागि चाहिँ विशेष धन्यवाद हाम्रो फाइट डिरेक्टर हुनुहुन्छ रोशन सर। रोशन दा यतै कतै हुनुहुन्छ होला, ऊ त्यहाँ हुनुहुन्छ। So all credit goes to him and his team, जसले चाहिँ एकदम सहजतापूर्वक, एकदमै गाह्रो थियो, तपाईँलाई थाहा नै छ। हुन त मलाई बोक्सीको घर पछि यो सिक्वेन्स परेको हुनाले अलिकति इजियर चाहिँ भयो, रुखमा चढ्ने एक्सपिरियन्स अलिक बढिसकेको थियो, सो कन्फिडेन्ट चाहिँ थिएँ। बट स्टिल अब त्यहाँ गएर एक्सन सिन गर्ने भनेको त्यति इजी त हुँदै हुँदैन। कति धेरै चिजहरू छन् है, त्यो भन्दै गर्दाखेरि फेरि टेक्निकल कुरा गरिसकेपछि फिल्म हेर्दाखेरि मजा चाहिँ आउँदैन, किनभने ए यसरी खिचेको रहेछ, यो भएको रहेछ भन्ने हुन्छ। तर अब त्यसको अझै भित्री ड्रामाहरू तपाईँहरूसँग अब ट्रेलरमा अरू अरू इभेन्टहरूमा पनि खुल्ने रहेछ। मेरो लागि चाहिँ एकदम नै रमाइलो एक्सपिरियन्स थियो। रुख चढ्नु मात्र थियो अलि अगाडिसम्म, रुखमा चढेर झगडा गर्नु पनि यो विशेष मजा हुँदो रहेछ। यो अब आन्सुलले के भन्छ?
आदरजी, तपाईँले के रियलमै भुताल्नु भएको थियो केकीजीलाई कपाल?
ए मलाई कहाँ दाइ, म अफिसमा छु यार। के हो दाइसँग काम गर्नु मन छैन? पहिले भने अफिसमा काम गरेर म खुर्का म त्यहीँ आउँछु। दाइ म अफिसमा छु, म त्यहीँ आएँ। ल कहाँ हो तिम्रो अफिस? हजुर दाइ म आएँ दाइ, म अफिसमा छु, तपाईँ आउनु दाइ भने दाइ आउनुभयो, स्क्रिप्ट सुनाउनु भयो, तिम्रो यसो यसो छ, यसो यसो छ, तिम्रो मुख्य भूमिका म भन्दिनँ तर महत्त्वपूर्ण भूमिका म भन्छु। अनि त्यो कालो पेनले साइन गर्नुभन्दा अगाडि उहाँले राम्रोसँग थर्काएर एज अ ब्रदर, फेरि यो कुरा नेगेटिभ नहोस्, एज अ ब्रदर राम्रोसँग थर्काएर त्यसपछि मैले साइन गरेँ, सिनेमा स्क्रिप्ट सुने, साइन गरेँ। अनि सिनेमा सुटिङ भयो, मेरो काम तिम्रो काम 10 दिनको भन्नुभएको थियो, 15 दिन 20 दिन लाग्यो, गरे भयो। अनि सिनेमा सकिएपछि, सुटिङ सकिएपछि, ए भाइ त्यो बन्दीको सेड्युलमा के मेरो के पार्नु न यार, म आउँछु कि बोलाउनु न, उता तपाईँ कहाँ कहाँ जाने त्यहाँ केही न केही त पार्नु नि दाइ, मेरो एउटा सिन सानो सानो मिलाएर पार्नु नि दाइ, म आउँछु कि दाइ। सिनेमा सकिएपछि हामीलाई के हुन्छ भन्दाखेरि सिनेमा सक्यो, यो हाम्रो काम सक्यो भन्ने हुन्छ क्या। यो मेरो 25-30 वर्षको भन्दाखेरि त अलिक बुढै भयो जस्तो लाग्छ। 25-30 दिनको भर 25-30 वर्षको।
उपस्थितिले हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भएकोमा यहाँहरू सबैजनालाई नमस्कार अनि धन्यवाद। धेरै कुशललाई त बिट गर्नै सकिँदैन, त्यही भएर अब त्यतातिर नलाग्नु पऱ्यो। त्यसपछि दिदी परिस्यो सेकेन्डमा जस्तो लाग्यो, उहाँलाई पनि बिट गर्न सकिन्न। मुवा भइसिन्छ, दिदी पनि भन्छु, मुवा पनि भन्छु, घरिघरि फुपू पनि भन्छु। सो झिङ्गे दाउ 1 जहाँ गएर सकिएको थियो, झिङ्गे दाउ 2, पहिला त झिङ्गे दाउ मात्रै थियो, सो झिङ्गे दाउ 2 त्यहाँबाट सुरु हुन्छ। आमाको खोजी हुँदै यहाँले टिजर मार्फत पनि धेरै कुरा, धेरै कथा आङ्कलन गर्न सक्नुहुन्छ। हाम्रो परिवारको कथा थियो। अब त्यो कथामा आदरणीय बसु मुवा, चैत्य मुवा, त्यस्तै सरोज दाई अनि आर्यन दाईको उपस्थितिसँगै नयाँ आयाम, अझै बेजोड, अझै रोचक आयामहरू चाहिँ चलचित्रमा थपिएको छ। झिङ्गे दाउ 1मा रुखमुनि नै भुताल भुतुल थियो हाम्रो, होइन, रुख चढ्न पाएको थिएनौँ त्यतिखेर चाहिँ। अनि झिङ्गे दाउ कोभिड अगाडि सुट गरिएको थियो, त्यसपछि कोभिड भयो, अनि डेङ्गी पनि भयो। त्यो यस्तो कपाल भुताल भुतुल थियो, हामीले अगाडि पनि कुरा गरेको थियौँ। मेरो कपाल त्यसपछि बढ्दै बढेन, अनेस्टली मेरो कपाल बढेन है। अनि त्यसपछि बल्ल बल्ल बढ्न लागेको थियो, यो सबै सकियो, समय अगाडि बढ्दै थियो, फेरि झिङ्गे दाउ 2 भयो। त्यसपछि मेरो कपालको हालत देख्न सक्नुहुन्छ, मैले अलिक माया गर्न तानेको रहेछु, उसको अलिक लामै छ, मेरो चाहिँ अझै अब घट्दो क्रममा छ। सो एकदमै एकदम नै रमाइलो गरेर हामीले सुटिङ सम्पन्न गऱ्यौँ। सो धन्यवाद दिन चाहन्छु ज्ञानेन्द्र अङ्कल, सम्पूर्ण झिङ्गे दाउ 2 टिम, टेक्निसियन्सहरू सबैजना धेरै धेरै धन्यवाद। झिङ्गे दाउ 2 असोज 2मा एकदम भयानक रमाइलो हुनेवाला छ, म यति मात्र भन्छु। कम्प्लिट फ्यामिली एन्टरटेनर, सबै पुस्तालाई समेट्न सक्ने a very beautiful film. So असोज 2 को लागि तम तयार रहनुहोला। धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद केकीलाई, अझ बढी सफलता र खुसीको कामना। अबका लागि अहिलेको समयको
अहिलेसम्म दोष पो लाग्यो त।
खासमा दुखेको त मेरो पनि थियो, तर म नभन्नेमा परेँ। अनि मैले पनि बिस्तारै नै भुताल्न खोजेको हो, तर मेरो चाहिँ हात अलिकति कडै छ क्या तपाईँको। अब त्यो चाहिँ अब अनि फिल्मभरि उसले पनि पिटाइ खान्छ। सो एकदमै निलडाम निलडामै बस्ने गरी हात त्यति स्ट्रङ छ, सो त्यो भएको भएर हो। तर केके दिदीलाई चाहिँ मैले अझै मायाले त्यसरी भुतालेको, त्यही नै हो।
रिलिज गर्दा भन्नुहोला।
धेरै धेरै धन्यवाद यहाँहरूलाई। जय झिङ्गे दाउ 2।
बाँकी हामी पर्सि भेटौँ।
पालो लास्टमा आउला सोचिरहेको थिएँ। अब यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मेरो ढोग, मेरो प्रणाम, पत्रकार साथीहरू तथा हाम्रो लभिङ मल परिवारलाई। झिङ्गे दाउ 1 र 2ले गर्दाखेरि मेरो धेरै सपनाहरू पुरा भएका छन्। धेरै सपनाहरू भन्दाखेरि अहिले फेरि टाइम नहोला, एउटा दुइटा भन्न चाहन्छु, भन्दा हुन्छ? यसको लागि पहिला त हाम्रो ज्ञान दाईलाई धेरै धेरै धन्यवाद होइन, मलाई यसरी चान्स दिनुभयो। म चाहिँ अब गाउँदेखि सुरु गर्छु। म गाउँमा थिएँ, म फिल्ममा आउँछु सोचेकै थिएन। मेरो घर बैतडी हो खासमा, एकदम टाढा। मलाई साथीहरूले जिस्केर भन्थे, त होइन अलिअलि आर्यन सिग्देल जस्तै देखिन्छस् भन्थे। अनि मलाई विश्वास लाग्दैन थियो, होइन होला भन्थ्यो। तर जहाँ जाँदा पनि अलिअलि भन्थ्यो। म एकदम त्यति बेला अलि पातलो थिएँ, सानो थिएँ होइन। अनि तिमी अलिकति ठुलो हौ, मोटाउ, अनि काठमाडौँ जाऊ हिरो हुन्छ भनेर भन्थ्यो मलाई होइन। अनि पछि त्यो कुरालाई मैले सिरियस लिएँ क्या होइन। मैले सोचेँ यदि म हिरो भने म यहाँ गाउँमा के गरिरहेको छु, म त काठमाडौँ जानुपर्छ। अनि काठमाडौँ आएँ। काठमाडौँ आएपछि थाहा भयो कति दुःख हुन्छ भनेर होइन। दुःख गर्दा गर्दै अनि ज्ञानेन्द्र दाईलाई धेरै धन्यवाद कि यो फिल्ममा आर्यन दाईसँग काम गर्न पाएँ, एउटै स्क्रिन सेयर गर्न पाएँ, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि यो साथसाथै अब हाम्रो फिल्ममा भए पनि आँचललाई बुढी भन्न पाएँ होइन। अनि हाम्रो के के भाउजूलाई भाउजू भन्न पाएँ। अनि अहिलेको चर्चित नायक भनौँ न होइन, महेश त्रिपाठी दाईलाई लात हान्न पाएँ, भोलि फिल्ममा हेर्न सक्नुहुन्छ। त्यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद। र हाम्रो शरद दाईसँग भेट्न पाएँ, हजुरलाई धन्यवाद। हाम्रो दुईजना प्यारो आमाहरूलाई एकदमै माया गर्नुहुन्थ्यो मलाई सेटमा होइन, उहाँले सबलाई। सो यो माहौल यहाँसम्म बनाइदिनु भएकोमा ज्ञानेन्द्र दाईलाई धेरै धेरै धन्यवाद। अरू सबै हेर्दै गइन्छ, सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
कुशल भाइ हात मिलाउँ, बधाई, शुभकामना।
आजको मलाई लाग्छ यो इभेन्टको इभेन्ट अफ the man कसैलाई भन्यो भने, इभेन्ट अफ the hero भन्यो भने चाहिँ कुशल विष्ट। बधाई। यो सबै यो जसले जे जे भने पनि अब योभन्दा माथिको आउनु पऱ्यो कुरो, होइन? क्या सपना छ, सपना, पहिलो सपना त पुरा गर्यो कुशल भाइले, अब देखेका सपनाहरू पनि पुरा हुन्। शुभकामना।
तर डायसमा आसीन हुनुभएको सम्पूर्ण मेरो अग्रजलाई नमस्कार भन्न चाहन्छु र सम्पूर्ण यहाँहरू हामीलाई माया गर्न, सपोर्ट गर्न र साथ दिन आइदिनु भएको अग्रज पत्रकारज्यूहरू र एकदमै ठुलो व्यक्तित्वहरू मैले यहाँबाट देखिरहेको छु। सबैलाई सम्बोधन गर्न गाह्रो हुन्छ र यहीँबाट नमस्कार टक्राउन चाहेँ। अब आज त टिजर मात्र हो, सो धेरै के के बोल्ने मलाई थाहा भएन, किनभने टिजर छोडेको कारण चाहिँ यहाँहरूलाई अझै यसले एक्साइट गरोस्, अझै यसले चाहिँ यहाँहरूलाई फिल्म हेर्नको लागि जगाओस् भनेर आजको दिन टिजर छोडेको हो हामीले र त्यो गर्यो जस्तो लाग्छ मलाई। हामी सफल भयौँ कि त्यो कुरामा भन्ने जस्तो लाग्छ। अब यहाँहरूले हामीलाई यहाँहरूको प्रतिक्रिया दिनुहोला। र अर्को चाहिँ म चाहिँ फिल्मको बारेमा भन्न चाहेँ, झिङ्गे दाउ वानकै तपाईँहरूकै माया, दर्शककै मायाले गर्दाखेरि आज हामी टू बनाउँदैछौँ र टू लिएर आएका छौँ। त्यो सबै वानको माया हो र thank you त्यसको लागि। र फेरि सेम कास्ट एन्ड क्रु, तर कस्तो भयो भने रमाइलो चाहिँ फन भयो with same cast and crew, तर we definitely miss Mukund दाई, मेरो झिङ्गे दाउ वानको को एक्टर, we miss him. तर working with Mahesh ji also was very wonderful, जेठाजु भन्न पाएँ, त्यही हो। अनि अरू चाहिँ सबै एउटै कास्ट एन्ड क्रु भएको भएर एकदमै रमाइलो भयो, फन भयो सेटमा। अनि प्लस थपिएको यत्रो ठुल्ठुलो नाम थपिनु हुँदा चाहिँ हामीलाई अझै त्यो मोटिभेट गर्यो जस्तो लाग्छ, ए राम्रो हुनुपर्छ, because हामी सबैजना सँगै छौँ। अनि यो सबै कुरा सफल गर्नलाई चाहिँ अनि म अर्को धन्यवाद चाहिँ मेरो टेक्निसियन दाईहरूलाई टक्राउन चाहन्छु, because I am very close to technician people झन् धेरै, किन भन्दाखेरि यहाँहरूले गरेर हामीहरू यति राम्रो देखिने हो र हाम्रो चलचित्र एकदमै राम्रो देखिने हो। सो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। मेरो सिनेमेटोग्राफरलाई नि सम्झिन चाहेँ र सम्पूर्ण टेक्निसियनको दाईहरू एन्ड स्पट बोयले, स्पट दाईहरूले चाहिँ हामीलाई एकदमै माया दिनुहुन्थ्यो। अनि यहाँहरूले नै गर्दा आफ्टर जेरी मैले एकदमै जेरीमा वेट लुज गरेको थिएँ, म एकदम मोटा थिएँ, सो यहाँहरूको ठुलो हात छ त्यसमा। अनि तर यहाँहरूलाई नै धेरै धेरै धन्यवाद, हाम्रो एकदमै केयर गर्नुहुन्थ्यो र पारिवारिक माहौलमा बसेर काम गर्न पाउँछु म जहिले पनि झिङ्गे दाउ टिम भन्ने बित्तिकै। सो त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहेँ। Thank you.
अझ बढी खुसी र सफलता मिलोस्, शुभकामना आँचललाई। अब म यता हजुरलाई दिउँ, अबलाई आदरणीय चैती देवी दिदी।